अब ल्यान्ड क्रुजर पाडो, भुइँसी, थार, थोरै यस्ता गाडी किनिँदैन। सिङ्गल एकाउन्ट सिस्टम हुने बित्तिकै नेपालमा 19वटा बैंक रहँदैनन्, 5वटा 7वटा भन्दा बस्दैनन्।
कतिवटा रहन्छ?
र ऋण लिनलाई धितो चाहिँदैन, फेरि
ए, अब ऋण लिनलाई धितो चाहिँदैन?
धितै चाहिँदैन। अनि तपाईँ सिङ्गल एकाउन्ट बनाइसके पछाडि तपाईँ महिनाको 1 लाख रुपियाँ पैसा पुटु पुटु कमाइराख्नु भएको देखे पछाडि नि बैंक तपाईँलाई सोधेर, दाइ तपाईँलाई 50,000 भएदेखि महिनाको खर्च टर्छ, हामीलाई 40,000 मासिक किस्ता दिनुहोस् होइन, हजुर मेरो यो स्विफ्ट कार लिएर गएर चढिदिनुहोस् न हजुर भनेर तपाईँ घर आउँछ त्यो बैंक।
ए ब्याङ्क।
अनि हजुरको तलब यतै एकाउन्टमा आउँछ नि, पहिला उसले कुटुक्क काट्छ किस्ता, तपाईँलाई टेलिफोन गर्दैन उसले, खाता आइपुगिसक्दाखेरि उसको भइसक्छ होइन। अनि तपाईँ बाँकी रहन्छ, तपाईँ आफै बजेटमा चल्नुहुन्छ। मेरो इएमआई 40 काट्छ, मेरो बिलहरूको 15,000 आउँछ होइन, बिलहरू मेरो घरको बिजुलीको यसको बिलहरू बिल पेडको लागि 15,000 जान्छ। अनि मेरो अनि खाद्यान्न रासन पानीहरूको मैले जहाँ जहाँ कार्ड घोटेको अथवा मोबाइल ब्याङ्किङ गरेको कार्डहरूको ठाउँ छ, त्यहाँको पैसा मैले तिर्न पर्ने छ। त्यो तिरिसके पछाडि मसँग 35,000 बाँकी रहन्छ 1 लाख कमाउँदाखेरि। अनि तपाईँले दिनमा 1,000 भन्दा ज्यान कहिले खर्च गर्नुहुन्न, स्वयं बजेटमा चल्नुहुन्छ तपाईँ। अनि साथीभाइ सबै गएर म तिर्छु पैसा भनेर कसैको बाबु तागतै हुँदैन। अनि गोइङ टुगेदर पेमेन्ट सेपरेट भइहाल्छ, जिटिपिएस चलिहाल्छ। बियरको पैसा मात्रै 10,000 तिर्यो भनेदेखि सरकारले फोन गरेर तैँले 10,000 रक्सी किन खाइस् भन्ने भेर लाउँदैन। त्यो सिङ्गल एकाउन्ट भयो भने त रक्सी नै रक्सीमा पैसा गएको छ भनेदेखि त्यसले पाउने सुविधा आउट भन्नुपर्छ।
सिङ्गल अकाउन्ट भएपछि त्यो खाले
तपाईँको ट्याक्स जोडिँदै जोडिँदै गएको हुन्छ, तपाईँलाई सुपर सेभिङ जम्मा हुँदै गएको हुन्छ, त्यो पहिल्यै काटिसक्छ कि तपाईँले कर तिर्दैखेरिको त्यो काटिया हुन्छ। अनि कुनै बेला तपाईँको जागिर सागिर भएन, काम भएन, 2-3 महिना तपाईँ बेरोजगार रहनुभयो भनेदेखि तपाईँलाई राज्यले भोक राख्दैन क्या, तपाईँको खाता अटोमेटिकली पैसा आइपुग्छ।
त्यति सजिलो छ यो गर्न है।
त्यो कस्तो विश्वभरि यही गरिरहेकी छन्, तिनीहरू कहाँ सजिलो हो नि, हाम्रा चाहिँ के गाह्रो छ, तिनकै सफ्टवेयर लिएर गरेको
त्यसो यो किन आजसम्म यसलाई जटिल बनाइयो त? यो
घुस खाएर घरमा पैसा राख्नलाई, अरू केही पनि होइन नि कारण। यिनलाई थाहा नभएर नगरे हो र त्यो सिस्टम राखेको घुस खानै पाइँदैन। मालपोतको कर्मचारीको हातमा उसको तलब 1 लाख पुऱ्याइदिउँ हामीले, 2-2 लाख रुपियाँ महिनैपछि आयो भनेदेखि कहाँबाट आयो भने पछाडि त्यसले कान समातेर पैसा हाल्न दिन्छ खाता भने। घुस खाएको पैसा लिएर गएर नोट हुँदैन, खाता पैसा सालीका खाता पैसा सार्दै रहेछ भनेदेखि उसले स्रोत खुलाउन सकेन भनेदेखि ऊ जेल जानुपर्छ, खाता पैसा हाल्नै दिन्न नि। जस्तो नानीबाउ दाहालले जेठी सासूको नाममा नयाँ बजारमा होइन 18-20 करोडको घर किन्यो होइन, अनि ऊ भाडामा बस्न गयो, कसको आएर? जेठी सासूको आएर। 1 करोडमा 100को नोट कतिवटा हुन्छ भनेर सोध्ने काले जेठी सासूले 20 करोडको घर कसरी किने होला त? अनि त्यसका त हाल्न नपाए पछाडि, आफूले उपभोग गर्न नपाए पछाडि अनि पर्जनले चोर्छ खान नपाएपछि।
तर यो डिजिटल कारोबार गर्न जति सहरी एरियामा सजिलो छ नि, ग्रामीण एरियामा त त्यो सम्भव छैन।
ए त्यो गाउँलेको टाउको नदुखाउनु न, त्यो गाउँमा नेट पुर्याइदिने काम त्यो गाउँलेको पैसा चलाउनेको होइन क्या। राज्यले कारोबार गर्ने भए पछाडि नेट लिएर गएर सरकारले लान्छ। तपाईँलाई अहिले गाउँ गाउँमा लिएर गएर सुबिसी अनि त्यो ओल्ड लिङ्क गाउँ गाउँ गएको छ नि, अनि अर्को हाम्रो के अरे डिस होम गाउँ गाउँ गएर देख्नु भएको छ तपाईँले? गाउँले छोराले टिभी हेर्नु पाएनन् भनेर गएको कि तिनलाई टिभी हेरे पछाडि 300 उठाउँछु त्यो पैसाले म पैसा कमाउँछु भनेर गएको?
ए, टिभी हेराउनलाई गएको होइन?
गाउँलाई टिभी देखाउनु गएको हो, पैसा कमाउनु गएको होइन। सरकार पैसा कमाउनु जान्छ कि आफै, त्यो जनताको टेन्सनको विषय नै होइन। नेपालीहरू गरिब छन्, गरिब भएको हुनाले अक्षर लेख्न नि जान्ने छैनन्। यो पैसा हटायो भने त गरिब खानाले मर्छन् भनेर भन्छ नि, त्यो गरिबको माया लाएर भने होइन, घुस खाने ठाउँ हराउँछ भनेर भने हो क्या। झन्डै 28 अरब रुपियाँ जति 2 नम्बर प्रदेशमा त्यो अनौपचारिक शिक्षा पढाउन भनेर राज्य कोषले खर्च गर्यो। 28 जनालाई पनि सिग्नेचर गर्न सिक्ने बनाएन, पैसा मात्र सिद्धियो गरेर।
ए, 28 अरब खर्च गरेर।
त मोबाइल चलाउन सिकेर आइजो, जाने दिन अक्षर नजान्ने मान्छेले आफै सिकेर आइजो, एउटा मोबाइल फ्रीमा पाइस् भन्ने हो। एक महिना मेरो मोबाइल ले ले भन्दै पढेर आइहाल्छ नि केटो, पैसा आउँदैन। अनि एन्ड्रोइड मोबाइल नेपाली जनताको त्यो सिकेर एक महिना सिकेर आएको मान्छेलाई एन्ड्रोइड मोबाइल हातमा हालिदिनु भने नि के हो थाहा छ? 11 कक्षामा भर्ना गरिदिनु हो।
चलाउँदा चलाउँदै उता एक्सपोर्ट भइहाल्छ नि।
राजनैतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषद विस्तार भयो। नयाँ 3 जना मन्त्रीहरूले शपथ ग्रहण गर्नुभयो। अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री तथा कानुन मन्त्री ओम प्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ। ऊर्जा मन्त्रीको अहिले एकदम चर्चा छ। ऊर्जा मन्त्रीले शपथ लिएपछि विद्युत प्राधिकरणमा फेरि भुइँचालो गयो भन्ने पनि छ। के भइरहेछ यतापट्टि?
भैँचालो गयो भन्ने छैन। जनता छोरालाई ऊर्जा मन्त्रीमा हाम्रो कुलमानले पैसा उठाइदिए पुग्छ। नेपाली जनताको 5 नम्बरले इन्डिकेटर माथि बढेर ह्याप्पिनेसमा 5 नम्बर माथि आउँछ नेपाल।
ए कुलमानले पैसा उठाइदिए।
पैसा उठाइदिए पुग्छ, ऊ जनता घरमा पैसा पुग्नु पर्दैन, त्यति खुसी हुन्छ जनता। बक्यौता स्काउट खड्काले त्यो बक्यौता छुट गराइदिए बापत बुझिया पैसा कुकुर पाल्या ठाउँ मुनि राखेर चाहिँ जनता छोराले उठाइदिए।
ए बक्यौता छुट गरेको रकममा त्यो।
रकमको पैसा लिएर गएर घरभित्र राख्ने ठाउँ नभएर कुकुर पाल्ने ठाउँमा राखेर छ।
त्यसो भए यो जुन नयाँ मन्त्रीहरू, मन्त्री परिषद आज 3 जनाको विस्तार पनि भयो। मन्त्री परिषदको आज पहिलो बैठक नै गर्दैछ। पहिलो बैठकमै कुलमान घिसिङले आफ्नो मन्त्रीको कार्यालयको बैठकमा जुन बक्यौता रकम उठाउने निर्णय गर्नुभयो र प्राधिकरणलाई निर्देशन पनि दिनुभयो, यो कतिको सम्भव देखिन्छ?
एकदम सम्भव छ। तपाईँ हेर्नु न, दसैँ अगाडि दसैँमा फुर्सदले तनावमुक्त हुनु भनेर, तनावमुक्त हुने दसैँमा अब टेन्सन नबोक्ने भनेर कतिजना मान्छे बाहिरिन्छन् हेर्नु न। अहिले
कहाँबाट बाहिरिन्छन्?
किनुवा जति जम्मै आउट। हामी त्यो राजीनामा माग्ने होइन, ए हजुर दिनुहोस् भन्ने नमस्कार गरेर मैले सुशीला श्रीमानसँग यही प्रस्ताव राख्नुहोस्, तपाईँहरूका यी पदहरू राजनैतिक नियुक्तिका पदहरू बिक्री भए भन्ने व्यापक हल्ला छ, जसको कारणले यो घटना घट्यो। हजुरहरूमध्ये जसले किनेको हो वा नकिनेको भए पनि तपाईँहरूको यो राजनैतिक नियुक्ति पाउनुभएका जतिले हजुरहरूले राजीनामा दिनुहोस् भन्ने। बरु त्यो 100 करोडको विश्वनाथ पौडेललाई हजुर गभर्नर छोडिदिनुहोस् भन्ने, लिएर आउने, योजना आयोगको उपाध्यक्ष बनाउने, बौद्धिकता नि नफाल्ने, किन्या पदानी नराख्ने,
ए बौद्धिकता नफाल्ने, किनेका पदमा नराख्ने।
किन नराख्ने। अनि जो घातक छ, बौद्धिक होइन, पैसाले किनेको छ, त्यो आउट हुन्छ आफै अटोमेटिकल्ली।
तर त्यस्तो गर्दा त झन् अस्थिरता बढ्दैन?
कहाँबाट अस्थिरता बढ्छ? त्यसका घरमा बढ्छ, हाम्रा घरमा बढ्दैन। नि ट्राफिक नहुँदाखेरि त हामीलाई जाम परेन हिजो।
अहिले सवारी चाप कम भएर होला।
अनि पुलिस नभए पनि शान्तिले हिँडिरहेका थिए त मान्छे अस्ति। त्यत्रो द्वन्द्व भएको देश पुरै आगो बलेर आकाशै कालो हुँदाखेरि पनि जरुरत छैन। सिस्टम र आश हुनुपर्छ जनतामा। जनतामा आश भयो भनेदेखि प्रहरीको जरुरत छैन। प्रहरीहरूको तपाईँको अपराधीहरू केही मात्रामा छन्, अपराध कन्ट्रोल गर्नलाई, जनता कन्ट्रोल गर्नलाई जरुरत छैन। जनता सिस्टममा आफै आउँछ। तपाईँहरूले ट्राफिक लाइट राखिदिएको छ नि एक ठाउँमा, हामीले देख्छौँ नि अहिले सेकेन्ड सहित आउन थाल्यो नि। पहिला पहिला हामीलाई कति रिस उठ्थ्यो ट्राफिकले सिटी बजाएर बोलाउँदाखेरि, उताको मात्रै बोलायो यता बोलाएन भनेर। अहिले उता गाडी गएको गयो, ऊ पर गाडी आएर गइसक्यो, सेकेन्ड सिद्धिँदैन, सेकेन्ड नसिद्धिँदा बरु स्टार्ट बन्द गरिन्छ, सेकेन्ड सिद्धिने बेला क्लिक्कै स्टार्ट गरिन्छ, कुदिन्छ
ए भनेपछि सिस्टम भयो भने जनता आशावादी हुन्छन्।
त जनता हुन्छ। अब भयो, सुन्नु न, अहिले सुनेको छैन र भोलि गएर राख्ने हो प्रस्ताव। गाडी लाखको इज्जत करोडको हो नि त। अब सरकारको नीति हाम्रो
गाडी लाखको इज्जत
करोडभन्दा मुनिको गाडी किन्नु पर्यो लाखमा। गाडी लाखको, त्यो गाडी चढ्ने मान्छेको इज्जत करोडको।
अबको त्यस्तो हुन्छ?
यस्तै यस्तै कन्सेप्टले त हामी भाइरल भएको छौँ।
यो भाइरल हुने कन्सेप्ट मात्रै हो कि ठ्याक्कै एक्चुअल काम?
निर्णय नै गर्ने हो नि यी डढिया गाडीहरूलाई। त्यो अहिलेको ल्यान्ड क्रुजर पाडो डढिया छ भने नि त्यो 50 लाखमा कबाडीमा बेचिदिने, 1.5 करोड रुपियाँ बनाउनु लाग्छ भने 25 लाख थपेर स्कर्पियो किनिदिने। मान्छेलाई आउन र जान होइन, किन थप पैसा खर्च गर्ने हेरासो।
ए भनेपछि अब धेरै
यो नाइ भन्ला नि, म गएर मैले रामेश्वर खनालसँग प्रस्ताव राख्दा नाइ भन्नु होला। नयाँ सार्वजनिक खाताबाट भुक्तानी हुने कुनै पनि गाडी करोडभन्दा मुनि हुन्छ, माथि हुँदैन भन्ने हो। त्यो गाडी चढ्नेको इज्जत दिने हो। त्यो गाडी चढ्नेको इज्जत चाहिँ करोडको।
ए अबको गाडी चढ्नेको, सरकारी गाडी चढ्नेको इज्जत चाहिँ
को इज्जत करोडको गाडी लाखको, उसको बाउको होइन त, त्यो गाडीले नि टाइममा पुऱ्याइहाल्छ त होइन, त्यो राखिँदैन। अब ल्यान्ड क्रुजर पाडो, भुइँसी, थार, थोरै यस्ता गाडी किनिँदैन।
त्यसो भए अहिले जुन प्रधानमन्त्री सुशीला कार्कीले 2-3 दिन लगाएर आफूले विचार गरेर जुन व्यक्तिहरूलाई मन्त्रीमा नियुक्ति गर्नुभयो, 3 जनालाई मन्त्री बनाउनु भयो नि, एकदम ठिक छ।
एकदम सही छ, एकदम सही छ, एकदम सही छ, एकदम सही छ।
अहिले अब यो अर्थ मन्त्रालयको जिम्मा लिनुभएको छ पूर्व सचिव रामेश्वर खनालले।
रामेश्वर खनालजीले
उहाँले विगतमा केपी ओलीको सरकार हुँदा पनि अर्थतन्त्र सुधार्न विभिन्न प्रतिवेदनहरू दिनुभएको थियो। त्यो प्रतिवेदन दिए जस्तै उहाँले काम गर्न कतिको चुनौती छ?
केही छैन, इजी टु। यही बेला अब गरेको गरे गरिनी।
यो सरकारकै हात खुट्टा बाँधेको छ, कसरी काम हुन्छ?
ए बाँधे हात खुट्टामा छ नि, त्यो हात खुट्टा बाँधे मान्छे छ नि, खुस्काउनु पनि छेउमा त्यही बसिया छ के, उसको पनि त हात खुट्टा बाँधे, हामीले टाउकै घौटो पारिदिएको छ नि त, फेरि हात खुट्टा बाँधेको छ नि त। बाँधे हात खुट्टामा हामीले दायाँ चल्न लाग्दाखेरि हामीलाई त्यसले छेक्न आउने होइन, छेक्न आउने पनि त घौटो परेर बसिया बेला छ नि त अहिले। छेक्ने भने शेरचन्दे ओलीको छौडाहरूले होइन, छौडाहरूको टाउको उठाउने ठाउँ छ अहिले।
उनीहरूले त टाउको उठाइसके, संसद विघटनको विरुद्धमा जाने भइसके।
ए नौरथा लाग्यो, नौरथा लाग्यो, दुर्गाले त्यो छ नि भूत प्रेत पिशाच जम्मै छ नि त्यो उसका राक्षसी सेनाहरू, राक्षसी सेनाहरूलाई यतिखेर दुर्गाको काम हो। दुर्गा भने अहिले सुशीला श्रीमान हो।
प्रधानमन्त्रीजी, त्यसो भए अहिले यो जुन कानुन मन्त्री र गृहमन्त्रीको
एउटा कुरो एकदम थाहा छ, कानुनी रूपले सोध्नुहुन्छ भने वैधानिक सामन्तवादको दस्तावेज जिउँदो छ, त्यसलाई झटारो फाल्न पर्ने हो। न्यु खोज्यो भने फालिदिने
ए वैधानिक सामन्तवादको दस्ता जिउँदो छ,
को दस्तावेज जिउँदैछ,
यो जिउँदो हुन्जेल कसरी काम हुन्छ त?
न्यु काम गर्न नदिए फालिदिने, त्यसलाई ओरामा कोचेर वागमतीमा लगेर ओगाइदिने।
त्यो सम्भावना छ। जेनजीहरूको आन्दोलन त फेरि जहाँ जहाँ जसका लागि गरेको त्यही गरेर पुगो, ठ्याक्क घुम्दै फिर्दै रुम्जाटार भन्दै पनि।
कहाँ जान्छ, कहाँ गएर पुग्छ, कहाँ गएर पुग्छ? जेनजीहरूको आन्दोलन, जेनजीले के भनेको थियो? जेनजीले सडकमा आएको वाइफाईको पासवर्ड माग्न होइन, त्योभन्दा बढी के
ए वाइफाईको पासवर्ड माग्न आएको थियो जेनजी आन्दोलन?
त्यति होइन।
होइन, जो वास्तविक जेनजी लिडर थियो नि, जेनजी आन्दोलन संयोजन गरेका।
अनि उनीहरूले मलाई सरकारले यो आन्दोलन हो, हामी कन्टिन्यू आन्दोलन गर्छौँ, यो व्यवस्था फेर्छौँ भनेर आए कि हामी बोट बिरुवाको एउटा हाँगो पनि बाँध्दैनौँ, हामी हो हल्ला गर्दैनौँ, हामी धरपकड गर्दैनौँ, हामी शान्तिपूर्ण तरिकाले हाम्रो माग राख्छौँ। ओरिजिनल जेनजीको आवाज त यो हो नि त, हामीले पनि सुनेको छ नि त। ओरिजिनल कति सिस्टमेटिक ल्याएको थियो। यहाँ त के भयो भने नि सबै फट्टै फट्टा, सबै फट्टै फट्टा, जम्मै स्वार्थी नै स्वार्थी, जम्मै आफू खान आएका, दोबारा जनता छोरा पछि लागेका थिएनन्। यो अर्ग्यानिक होइन, बिना दाग लागेको स्वच्छ होइन र ताजा नेतृत्वले निर्णय नेतृत्व गरिदियो। गाउँले छोराहरूको विस्फोट हुन लागेको थियो, त्यो इनर्जी बुम भएर बसेको थियो, ब्याङ्गै पड्क्यो, झ्याप्पै गयो। यति भए त हो नि।
त्यसो भए अहिलेको जुन कार्यभार सम्हालिरहेका मन्त्रीहरू, प्रधानमन्त्री छ, काम गर्न सजिलो छ।
बहुत सजिलो हुन्छ, बहुत सजिलो हुन्छ। किनभने यो सुन्नुहोस् न, यस्ता अवसरहरू सधैँ आउँदैनन्। किन आउँदैन भने बहुदल आउने बित्तिकै त्यो हाम्रो गिरिजाप्रसाद कोइरालाले उसले पञ्चायतकालीन व्यथितिलाई हटाएर अनि पञ्चायतमा भएका उपलब्धिलाई पनि संरक्षण गरेर पञ्चायतको नामबाट त्यसलाई झटारो नफालिकन सबै दुश्मनको व्यवहार नगरेर उपलब्धिको संरक्षण गरेर व्यथितिको अन्त्य गरिदिएको थियो भने नि देशमा फेरि परिवर्तन हुँदैन थियो। 400 वर्ष गिरिजाप्रसाद बाँच्थे। एक राजा ज्ञानेन्द्रले फेरि फर्केर त्यो बहुदलवादीहरू 10 वर्षमा फेरि होइन गनाएर त्यो चारजना मान्छे नि जुटाउनु नसक्ने भइसकेका थिए नि त गिरिजाहरू। त्यो भएको बेलामा राज्य सत्ता सम्हाल्दाखेरि राज्यलाई त्यो श्रीलङ्का गएर होइन पञ्चायतको आमालाई होइन पञ्चायतको आमा भाले आमालाई, भाले आमा पञ्चायतको भाले आमा लिएर आएर यहाँ मन्त्री परिषदको उपाध्यक्ष नबनाएको भए नि अनि जनताको हितमा काम गरेको थियो भने नि अनि हाम्रा माइला मुखिया 400 वर्ष बाद थिए, यो राज संस्था जाँदैन थियो।
जाँदैन थियो। त्यस पछाडि 65 सालमा एउटा फटा जन्मिया थियो, त्यो तुइन पर्ने जातको ज्यानमारा टक्क आएको थियो। त्यो नानीबाबु दाहाल भन्ने व्यक्ति त्यो पुष्पकमल भएर यो देशमा 400 वर्ष फुल्ने थियो। माओवादी आउने बित्तिकै जनतालाई दिए आश्वासनका 10% मात्रै काम गरेको थियो भने आज हामीले म जतिको मान्छे प्रचण्डलाई यसरी मुख छाड्ने मान्छे नि, प्रचण्डको प्रशंसा गरेर भुत्तुकै हुन्थेँ म। देख्दाखेरि पनि मलाई होइन, मलाई त पशुपतिको दर्शन गरेर पछाडि त्यो प्रचण्डलाई देखाएको थिएँ र पशुपतिमा दर्शन गरेको थिएँ, मलाई बराबर हुन्थ्यो।
अहिले पनि त त्यस्तै गरिरहेछन् त।
थुक्क अहिलेको त त्यो प्रचण्ड त नाम लियो भने पनि अब मुख नचाड्ने भनेर मात्रै हो। यो तपाईँहरू क्वेसन नसोधिदिनु होला। यी डागाहरूलाई अब पन्छे मेरो मुख सुध्रिया छ, मलाई अब नबिग्रिन नदिनुहोस्।
ए अब तपाईँको मुख सुध्रियो।
म पटक पटक, मलाई पटक पटक एउटा मान्छे 18 पटक सुध्रेर हुँदैन क्या, एकैचोटि सुध्रिन दिनुहोस्।
ए अब तपाईँ सुध्रिने लाइनमा आउनुभयो, मुख सुध्रिने।
सुध्रिनु मुख सुध्रिनु पर्यो होइन। त्यस पछाडि गएर अर्को कुरो के छ भनेदेखि मैले त दसैँ पछाडि त दुर्गाको पूजा गरे पछाडि म सुध्रिन्छु नि भनेको थिएँ। मैले वैशाख 1 गते घोषणा गरेँ हो तपाईँकै अगाडि। खड्गेले लिएर गएर टिकटक बनाएर जेल हाले पछाडि पो मुख चोर्नु पऱ्यो अब मैले फर्किया हो म होइन। अनि त्यसपछि गएर अर्को के थियो भनेदेखि तपाईँको त्यो 74मा संविधान बनिसके पछाडि कम्युनिस्टहरू एक भएर त्यो अपराधी होइन 21औँ शताब्दीको नेप्लिज हिटलर खड्गेगिरी,
ए नेप्लिज हिटलर।
हिटलर होइन, त्यो खड्गेगिरीलाई त्यसलाई बाँधेर घाँस नहाले भए नि त्यसले 400 वर्ष बाँच्थ्यो होइन। त्यसलाई कसैले पनि ओली भन्दैन थियो, थर गायब हुन्थ्यो। कतिजनाले गायब गरिसकेका थिए। केपी ओली भन्थे, के भन्थे ओलीका ठाउँमा?
बा भन्थे।
केपी भए हो, थर बिर्सिन्थ्यो मान्छेले
अहिले पनि त तपाईँले बिर्साइदिइराख्नु भएको छ नाम थर को हो यो मान्छे भन्छन् फेरि नबुझ्नेले।
खड्गेगिरीलाई हो। भने पछाडि यो समय पटक पटक आउँदैन, चान्स धेरै पटक दिँदैन। यतिखेर सुशीला श्रीमानलाई समयले साथ दियो, ड्याङ्की ड्याङ निर्णय ठोक्नुहोस्,
यही संविधानले हातखुट्टा बाँध्छ भन्छन् फेरि निर्णय गर्न।
गायक बाँधे गर्छ नि, प्रचार प्रसार हुन्छ होइन। एक बोतल रक्सीको प्रचार प्रसार 2 करोडले थाहा पाइसक्यो। आज
ए कति वर्ष जेठो रक्सी अरे तपाईँको?
मभन्दा 2 वर्ष जेठो शेरबहादुर दाईका आएर मभन्दा नि दाई रक्सी रहेछ।
यो यतापट्टिको प्रसङ्ग छोडौँ। जस्तो तपाईँले उठाउनुभएका विगतदेखिका आर्थिक एजेन्डाहरू सुन्नमा जति रमाइलो लाग्थ्यो नि, तपाईँले भन्नुहुन्थ्यो हामीले त त्यो कल्पना नगरेको, आम मानिसले कल्पना नगरेको आर्थिक एजेन्डालाई यति सरल तरिकाले तपाईँले बताउनु भएको थियो। अहिले जस अर्थ मन्त्रालयमा आर्थिक हिसाबले जानेको व्यक्ति मन्त्री हुनुहुन्छ, अहिले आर्थिक सुधारका पाटोमा यो मन्त्रीसँग तपाईँले
यो शब्द राखिसक्नुभयो, म सहयोग गर्छु, उहाँले पनि उठाइसक्नु भएको छ।
ए तपाईँका एजेन्डा
डिमोनिटाइजेसन अब हाम्रो आवश्यकता भइहाल्यो, डिमोनिटाइजेसन आवश्यकता भइहाल्यो, किनभने डढिया नोट हामीलाई निकाल्नु छ, आवश्यक परिहाल्यो, झन्डै 1.5-2 खरब छ। इकोनोमिक सर्कुलेसनको लागि हामीलाई त्यो चाहिएको छ। अर्को हामी डिजिटल करेन्सीमा फर्किन पर्ने छ। अब डिजिटल करेन्सीमा मान्छेलाई, व्यक्तिहरूलाई सजिलो गराउँदै लिएर जानुपर्ने छ। त्यसको लागि सिङ्गल एकाउन्टमा मलाई लाग्छ हाम्रो रामेश्वर खनालजी एकदम पोजिटिभ भएर आउनुहुन्छ। त्यो पोजिटिभ हुने बित्तिकै तपाईँको सिङ्गल एकाउन्ट सिस्टम हुने बित्तिकै नेपालमा 19वटा बैङ्क रहँदैनन्, 5वटा 7वटा भन्दा बस्दैनन्, मर्ज भएर सिकिन्छ।
कतिवटा रहन्छ?
अनि त्यस पछाडि तपाईँको नेपालमा म्याक्सिमम् 7% भन्दा ब्याज कहिले पनि माथितिर जाँदैन, कहिले नि जाँदैन, ज्यान कहिले जाँदैन, घट्छ जाँदैन क्या,
कसरी त्यस्तो हुन्छ?
सबै पैसा बैङ्कमा भइदिन्छ। र कतिपय मान्छेहरूको चाहिँ के हुन्छ भनेदेखि अब त्यो सिस्टम एप्रोचमा गइसके पछाडि मान्छेलाई ऋण लिनलाई धितो चाहिँदैन, फेरि
ए अब ऋण लिनलाई धितो चाहिँदैन?
धितै चाहिँदैन, धितो चाहिँदैन। 8-10 लाख 10-15 लाख रुपियाँ पैसा भनेको राज्य आफू साँची बसेर जुनसुकै नेपालीलाई दिन भ्यायो, पाइन्छ, पाइन्छ होइन।
ए अब यो सरकारले त्यस्तो गर्छ?
2 वर्षमा इकोनोमी त बलियो बनाउनु पऱ्यो नि पहिला, यो सरकारले गर्छ होइन, त्यो दिन आउँछ इकोनोमीलाई बलियो हुने, बलियो। जस्तो हामीले नोट फिजिकल्ली सक्दियौँ भने नि घर घरमा तपाईँको गोजीमा के पर्छ के पर्छ भनेर राखेपछि 2-4 खरब रुपियाँ पैसा खातैमा जाने भयो। उहाँ त अङ्क मात्रै रहन्छ, नोट छाप्नु पर्दैन।
अनि डिजिटली करेन्सी चल्न थाले पछाडि, टु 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 चल्न थाले पछाडि सबैका घर घरमा बैङ्क गयो हो। अनि तपाईँ सिङ्गल एकाउन्ट बनाइसके पछाडि तपाईँ महिनाको 1 लाख रुपियाँ पैसा पुटु पुटु कमाइराख्नु भएको देखे पछाडि नि बैङ्क तपाईँलाई सोधेर दाइ तपाईँलाई 50,000 भएदेखि महिनाको खर्च टर्छ, हामीलाई 40,000 मासिक किस्ता दिनुहोस् होइन, हजुर मेरो यो स्विफ्ट कार लिएर गएर चढिदिनुहोस् न हजुर भनेर तपाईँ घर आउँछ त्यो बैङ्क।
ए ब्याङ्क।
अनि हजुरको तलब यतै एकाउन्टमा आउँछ नि, पहिला उसले कुटुक्क काट्छ किस्ता, तपाईँलाई टेलिफोन गर्दैन उसले, खाता आइपुगिसक्दाखेरि उसको भइसक्छ होइन। अनि तपाईँ बाँकी रहन्छ, तपाईँ आफै बजेटमा चल्नुहुन्छ। मेरो EMI 40 काट्छ, मेरो बिलहरूको 15,000 आउँछ होइन, बिलहरू मेरो घरको बिजुलीको यसको बिलहरू बिल पेडको लागि 15,000 जान्छ। अनि मेरो अनि खाद्यान्न रासन पानीहरूको मैले जहाँ जहाँ कार्ड घोटेको अथवा मोबाइल ब्याङ्किङ गरेको कार्डहरूको ठाउँ छ, त्यहाँको पैसा मैले तिर्न पर्ने छ। त्यो तिरिसके पछाडि मसँग 35,000 बाँकी रहन्छ 1 लाख कमाउँदाखेरि। अनि तपाईँले दिनमा 1,000 भन्दा ज्यान कहिले खर्च गर्नुहुन्न, स्वयं बजेटमा चल्नुहुन्छ तपाईँ। अनि साथीभाइ सबै गएर म तिर्छु पैसा भनेर कसैको बाबु तागतै हुँदैन। अनि गोइङ टुगेदर पेमेन्ट सेपरेट भइहाल्छ, GTPS चलिहाल्छ। बियरको पैसा मात्रै 10,000 तिर्यो भनेदेखि सरकारले फोन गरेर तैँले 10,000 रक्सी किन खाइस् भन्ने भेर लाउँदैन। त्यो सिङ्गल एकाउन्ट भयो भने त रक्सी नै रक्सीमा पैसा गएको छ भनेदेखि त्यसले पाउने सुविधा आउट भन्नुपर्छ।
सिङ्गल अकाउन्ट भएपछि त्यो खाले
अनि ट्याक्स तपाईँले तिरेको ट्याक्स हेर्दै गइसके पछाडि तपाईँ जानुहुन्छ, तपाईँको ट्याक्स जोडिँदै जोडिँदै गएको हुन्छ, तपाईँलाई सुपर सेभिङ जम्मा हुँदै गएको हुन्छ, त्यो पहिल्यै काटिसक्छ कि तपाईँले कर तिर्दैखेरिको त्यो काटिया हुन्छ।
तिर्दै तिर्दै जानु।
अनि कुनै बेला तपाईँको जागिर सागिर भएन, काम भएन, 2-3 महिना तपाईँ बेरोजगार रहनुभयो भनेदेखि तपाईँलाई राज्यले भोक राख्दैन क्या, तपाईँको खाता अटोमेटिकली पैसा आइपुग्छ।
त्यति सजिलो छ यो गर्न है।
त्यति कस्तो विश्वभरि यही गरिरहेकी छन्, तिनीहरू कहाँ सजिलो हो नि, हाम्रा चाहिँ के गाह्रो छ, तिनकै सफ्टवेयर लिएर गरेको
त्यसो यो किन आजसम्म योलाई जटिल बनाइयो त यो?
घुस खाएर घरमा पैसा राख्नलाई, अरू केही पनि होइन नि कारण। यिनलाई थाहा नभएर नगरे हो र त्यो सिस्टम राखेको पछाडि घुस खानै पाइँदैन। मालपोतको कर्मचारीको हातमा उसको तलब 1 लाख पुऱ्याइदिउँ हामीले, 2-2 लाख रुपियाँ महिनै पछि आयो भनेदेखि कहाँबाट आयो भने पछाडि त्यसले कान समातेर पैसा हाल्न दिन्छ खाता भने। घुस खाएको पैसा लिएर गएर नोट हुँदैन, खाता पैसा सालीका खाता पैसा सार्दै रहेछ भनेदेखि उसले स्रोत खुलाउन सकेन भनेदेखि ऊ जेल जानुपर्छ, खाता पैसा हाल्नै दिन्न नि। जस्तो नानीबाउ दाहालले जेठी सासूको नाममा नयाँ बजारमा होइन 18-20 करोडको घर किन्यो होइन, अनि ऊ भाडामा बस्नु गयो, कसको घर? जेठी सासूको घर। जेठी सासूलाई 20 करोड भने 20 लाख हो कि 20 करोड कतिवटा 100को नोट हुन्छ भन्ने खाले जेठी सासू ती 1 करोडमा 100को नोट कतिवटा हुन्छ भनेर सोध्ने खाले जेठी सासूले 20 करोडको घर कसरी किने होला त? जे त नयाँ बजारको त्यही प्रकाशे मर्या घर। अनि त्यसका त हाल्न नपाए पछाडि आफूले उपभोग गर्न नपाए पछाडि अनि पर्यटनले चोर्छ खान नपाएपछि।
तर यो डिजिटल कारोबार गर्न जति सहरी एरियामा सजिलो छ नि, ग्रामीण एरियामा त त्यो सम्भव छैन।
ए त्यो गाउँलेको टाउको नदुखाउनु न, त्यो गाउँमा नेट पुर्याइदिने काम त्यो गाउँलेको पैसा चलाउनेको होइन क्या। राज्यले कारोबार गर्ने भए पछाडि नेट लिएर गएर सरकारले लान्छ। तपाईँलाई अहिले गाउँ गाउँमा लिएर गएर सुबिसी अनि त्यो ओल्ड लिङ्क गाउँ गाउँ गएको छ नि, अनि अर्को हाम्रो के अरे डिस होम गाउँ गाउँ गएर देख्नु भएको छ तपाईँले? गाउँले छोराले टिभी हेर्नु पाएनन् भनेर गएको कि तिनलाई टिभी हेरे पछाडि 300 उठाउँछु त्यो पैसाले म पैसा कमाउँछु भनेर गएको?
ए टिभी हेराउनलाई गएको होइन,
गाउँलाई टिभी देखाउनु गएको हो, पैसा कमाउनु गएको होइन। सरकार पैसा कमाउनु जान्छ कि आफै, त्यो जनताको टेन्सनको विषय नै होइन,
तर यस्तै टेन्सन जटिलता मात्रै देखाइयो कि विगतदेखि।
होइन जटिल। त्यो त के भने नेपालीहरू गरिब छन्, गरिब भएको हुनाले अक्षर लेख्न नि जान्ने छैनन्, यो पैसा हटायो भने त गरिब खानाले मर्छन् भनेर भन्छ नि, त्यो गरिबको माया लाएर भने होइन, घुस खाने ठाउँ हराउँछ भनेर भने हो क्या। गरिबलाई त तपाईँको ल अहिले 66 लाख मान्छे नेपालीहरूले ल्याप्ची हान्छ। म के कुरा गरिरहेको छु? मोबाइल ब्याङ्किङ होइन, चेक, क्रेडिट कार्ड, डिजिटल करेन्सीको बारेमा कुरा गरिरहेको छु, जहाँ अक्षरै नचिन्ने मान्छे 66 लाख यो देशभित्र छ। अब एक वर्षभित्र त्यो 16 लाखमा झर्छ। कसरी?
हेर्नुहोस्, जस्तो 22 अरब रुपियाँ पैसा, झन्डै 28 अरब रुपियाँ जति 2 नम्बर प्रदेशमा त्यो अनौपचारिक शिक्षा पढाउन भनेर राज्य कोषले खर्च गर्यो। 28 जनालाई पनि सिग्नेचर गर्न सिक्ने बनाएन, पैसा मात्र सिद्धियो
ए 28 अरब खर्च गरेर।
15 अरबको मोबाइल किनेर चाइनासँग है, एमआईसँग अथवा वाइएसँग अथवा इन्डियामा गएर एयरटेलसँग वा भिभोसँग हामीले एग्रिमेन्ट गऱ्यौँ भने नि यो एन्ड्रोइड त 5 वटा हजारमा आउँछ, जनता छोराले किन्दाखेरि पो 15,000 पर्छ। त मोबाइल चलाउन सिकेर आइजो, जाने दिन अक्षर नजान्ने मान्छेले आफै सिकेर आइजो, एउटा मोबाइल फ्रीमा पाइस् भन्ने हो। एक महिना मेरो मोबाइल ले ले भन्दै पढेर आइहाल्छ नि केटो, पहेँलीलाई आउँदैन। अनि एन्ड्रोइड मोबाइल नेपाली जनताको त्यो सिकेर एक महिना सिकेर आएको मान्छेलाई एन्ड्रोइड मोबाइल हातमा हालिदिनु भने नि के हो थाहा छ? 11 कक्षामा भर्ना गरिदिनु हो, चलाउँदा चलाउँदै उता एक्सपर्ट भइहाल्छ नि। हामीलाई थाहा छैन भने म मास्टर सरकारी स्कुलमा पढाएको, 7 क्लास पढ्दाखेरि जति सिकाए पनि जान्दै नजान्ने लोदर थियो विद्यार्थी, लोदर विद्यार्थी सबैभन्दा नजान्ने, एसएलसी एसएलसी केही पनि गरेन। त्यो के हो थाहा छ? दुबईमा गएर अहिले हेभी इक्विपमेन्ट चलाउने त्यही मभन्दा जान्ने हेभी इक्विपमेन्ट चलाउने को? हाम्रो सबैभन्दा लोदर विद्यार्थी। गतिलो त गइहाल्यो नि अस्ट्रेलिया, लोदर होइन दुबई गएको। दुबईमा अनि हेभी इक्विपमेन्ट चलाउने, टेलर चलाउने, गाडी चलाउने नेपाली कति छन्? मेरो विद्यार्थी मध्येको सबैभन्दा लोदर विद्यार्थी होइन, पास गर्न नसकेर गतिलो नम्बर ल्याउन नसकेर अमेरिका नगएको होइन, होइन। भनेपछि टेक्नोलोजी भनेको त्यो हो भन्छ नि मान्छेले, टेक्निक is टेक्निकमा हुक्यान छेक्निक भन्छन् क्या, जेसक्यार भन्छन् नि मान्छेले। हो, कसैको बाबु तागतै चल्दैन क्या। दुईचोटि ल मानिलिनुहोस् तपाईँले, यहाँ पहिला दुःख पायो, आफू नै पढेको छैन, त्यसले कति न जान्ने श्रीमती पायो होला र, हो होइन? अहिले नयाँ जेनेरेसनमा भनिनँ मैले, हाम्रो पालाभन्दा अलिकति पछाडि वाइ होइन, हामी त यक्स भयौँ। वाइहरूले नपढेको वाइले कति नपढेकी श्रीमती पाइथ्यो, नपढेको वाइ दुबई गयो, दुबईमा गएर पैसा कमायो, घर श्रीमतीसँग गफ गर्नलाई एन्ड्रोइड मोबाइल किनिदियो, श्रीमतीलाई लिएर आएर अनि फेसबुक खोलिदिएर मेसेन्जर खोलिदिएर वाइफाईमा कुरा गर्नलाई सिकाइदियो होइन। अनि ऊ फर्केर गयो, उहाँ पुगे पछाडि यसो हेर्छ बुढी त टिकटकमा नाच्या हुन्छ यार, कसले सिकायो त्यो, कसले सिकायो? जान्दैन, घन्टै पछि हाल्छ टिकटक बनाएर। टेक्नोलोजी भने त्यो हो, दुईचोटि बनाए पछाडि जान हो, 10 चोटि बनाए पछाडि अर्कालाई सिकाउने हुन्छ, हुँदैन। बनाउनु पो पढ्न चाहियो त, चलाउनु त पढ्नु पर्दैन नि त। अनि सूचना पायो, सन्देशहरू हेऱ्यो, सोसल नेटवर्कमा जोडियो, अनि त्यस पछाडि गएर त्यहाँ अक्षरहरू छन् नि विभिन्न भाषाका, त्यो पनि थिच्न जान्ने भयो। अब त अहिले अब एआई जमाना छ, मुखले बोलेर निवेदन लेखेर प्रिन्ट निकाल्न पाइन्छ, हो कि होइन मोबाइलबाट। भने यस्तो जमानामा मान्छे अटोमेटिकली कक्षा पास गर्नुपर्छ, औपचारिक शिक्षा लिनुपर्छ भन्ने छ। त्यस्तो भन्दै खड्गीगिरीले यो देश चलाउन सक्थ्यो? हेर्नुहोस् है, यी कुराहरूको टेक्नोलोजी टेक्निकल्ली कुराहरू हुन्। जति मैले गफ गरेको छु नि मलाई आउँदैन त्यसरी भने जस्तो, तर यो मोबाइल लिएर गएर फालिदिए पछाडि 3 वर्षको बच्चो घरमा लिएर गएर हालिदिए पछाडि ए बाबा पासवर्ड पनि थाहा पत्ता लगाइकन लिएर गएर सिधै लिएर गएर ट्वाक्कै लिएर गएर त्यो टम एन्ड जेरी नै लगाइदिन्छ यार। उसलाई टम एन्ड जेरी मनपर्छ, लगाइदिइहाल्छ। अहिलेका बच्चाहरूलाई मोबाइल खोज्न सक्नुहुन्छ तपाईँ? अनि त्यसले के गर्छ, के चाहिँ हेर्दैन त्यहाँ चलाएर,
भनेपछि त्यसरी नै सिक्ने र
आफैले सिक्छ। अनि तपाईँ 15 अरबको मोबाइल किन्नु हो भने नि 35 लाखवटा आउँछ। 35 लाख मान्छेले मोबाइल जम्मै लिएर गयो भने 35 लाख मान्छे प्रौढ शिक्षा पढो घन्टा गरेर निक्ल्यो। ऊ घर नातिलाई सिकाइदिए भन्छ, छोरालाई सिकाइदिए भन्छ, नभएदेखि गाउँकै मान्छे दुईवटा जेन्जीले इन्स्टिट्युट खोलिदिन्छन्, बुढीहरू गएर सिकिहाल्छन् त्यहाँ। 1000 2000 दिएर 2000 रुपियाँ पैसा दिएर मोबाइल चलाउन सिकेर गएर उतापट्टि 15,000को मोबाइल हातमा पाइन्छ भने 13,000 फाइदा हुन्छ। राति उठेर भगाएर सोरेर दुनो मानु सिद्ध्याएर 6 बजे स्कुल पुग्छ, पुग्दैन। जसलाई चाहिने हो त्यसैलाई मोटिभेट गरिदिनुपर्छ, जसलाई चाहिने हो त्यसैलाई जिम्मा लगाइदिनुपर्छ, जसलाई कमाउनु पर्ने छ त्यसैलाई काम लगाइदिने हो, अवसर सिर्जना गरिदिने हो, कमा भाइ खा भनेर छोडिदिने हो। अनि जम्मै नेपालीले सर्लकै कमाइसके पछाडि ती नेपाली धनी भइसक्दाखेरि त नेपालले प्रगति गरिसकेका हुन्छ त।
भनेपछि सिङ्गल अकाउन्टको महत्त्व यति धेरै छ।
ठाउँ र अवसर म त कतिसम्म छ, त्यतिसम्म छ। शिक्षामा सुधार गर्यो होइन, भ्रष्टाचार नियन्त्रण गर्यो, अनि त्यस पछाडि गएर तपाईँको योजना आयोगले योजना बनाउन पायो, मान्छेले कुन शीर्षकमा कति खर्च गरिछ त्यो हेरेर तदनुसारको उद्योगहरू लगानी गर्न पायो। अनि सिङ्गल खाता भए पछाडि तपाईँको आम्दानीको स्रोत प्रमाणित गरिराख्नु परेन होइन, वर्षभरिमा कति आम्दानी आएछ, तपाईँको रेगुलर आम्दानी फिक्स्ड आम्दानी देखे पछाडि राज्यले त्यति के प्राइभेट सेक्टरले आएर तपाईँलाई फ्री अफ लोन दिन्छ। जस्तो मान्छे जागिर खायो, लेक्चर भयो, उसको लेक्चरको तलब 1.5 लाख आउँछ, अब 1.5 लाख आउने भए पछाडि त्यही खाताबाट किस्ता तान्न पाइयो भने त्यही बैङ्कले छ नि त्यो डक्टरलाई, ल हजुर तपाईँले लिएर जानुहोस्, यो 5% ब्याजको पैसा हो, हजुरलाई हजुरको पैसा खर्च गरेर हुन्छ 60-65 हजारसम्म किस्ता तिर्ने गरी यो सामान तपाईँ लानुहोस् भनिदिन्छ उसले, दिँदै चाहिँदैन। अनि किस्तालाई फोन आउँछ, उसले किस्ता खाए पछाडि मात्रै हामीलाई एसएमएस आउँछ, उसले किस्तालाई हामीलाई कसरी फोन गर्छ? अटोमेटिक खाता पैसा आउने चाहिँ आलु बेच्ने ती हो। अनि बजारमा उधारो बेच्नु पर्दैन, किन्नेले पैसा तिरेर खानु परेन, बेच्नेले उधारो बेच्नु परेन। यस्ता दिन आउँछन्।
तर यस्तो भयो भने यसले अर्थतन्त्र चलायमान बन्दैन, यसले नयाँ रोजगारीहरू सिर्जना गराउन सक्दैन भनिरहेको छन्।
यो कस्तो हुन्छ भने कहाँ गर्दैन, कसले भने नि चलायो अर्थतन्त्र छ, खपि नसक्नुहुन्छ, उग्र पुँजीवाद हुन्छ त्यहाँ। 2 लाखसम्मको क्रेडिट कार्ड तपाईँ हामी सबैलाई राज्यले दियो, 2 लाख बराबरको 800 रुपियाँ पैसा प्रिमियम दिएर अहिले पनि कुनै पनि बिमा कम्पनीले सबै नेपालीले 2 करोड नेपालीको जिम्मा दिने हो भनेदेखि नि नयाँ बिमा कम्पनी खोलेर नि 800 रुपियाँमा तिनीहरूले खाएको 2 लाखको ऋण खाएर पचाएर भागो भनेदेखि म तिर्दिन्छु भनेर बिमा गर्दिनँ, जम्मै बिमा कम्पनी तयार हुन्छ। नकमाई को पर्छ? मोबाइलमा तपाईँले सिम हाले 100 रुपियाँ थियो होइन सुरुको मितिमा, मोबाइल सिम किन्दाखेरि 100 रुपियाँ हालेर दिन्थ्यो नि टेलिकमले,
थियो।
अनि त्यहाँ रिचार्ज नथपेदेखि चल्छ मोबाइल। 2 लाख सिद्धे पछाडि रिचार्ज गरेन भने गयो के ठोकेर गयो, पाउने त्यति त हो नि, जति रिचार्ज गर्छ त्यति चलाउँदै जान्छ, बुझ्नुभयो? अनि मर्दा दिन मात्रै खिच्ने त हो नि, त्यो मरेपछि खिच्ने त हो नि, नमरी खिच्न पाइँदैन। 60 वर्ष पुगे पछाडि पेन्सन खाने भए पछाडि हिसाब मिलान गरिदिने, पेन्सन सुरु गरिदिने, खाता पेन्सन मात्रै जान्छ, डेबिट कार्ड त्यसलाई किन चाहियो ऋण 2 करोडको क्रेडिट कार्ड? उसको खातैमा खाना पानी गरी 20,000 हालिदिए पछाडि भत्ता खानेलाई किन चाहियो बढी? भत्ताले जीवन चलाउँछ, 20,000 पायो महिनाको।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।